हेलो हाई साथीहरू, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। र म चाहिँ आज आफ्नै घरको छतमा माछाको कार्टुनमा रोपेको सखरखण्ड खन्दैछु। हेर्दै जानुहोला भिडियो, सखरखण्ड कति निस्किन्छ एउटा माछाको कार्टुनबाट। रोप्न चाहिँ मैले रोपेँ होइन, आफै त्यो लहरा आएर आफै त्यो गरेर उम्रेको छ। कत्रो फलेको नि त्यो भिडियोहरूमा देखिन्थ्यो है पहिले पनि, अनि कसरी फलेको होला भन्ने सोच्थ्यौँ कि हामी, कुरा गर्थ्यौँ कसरी फलाएको होला भन्थ्यौँ। र अहिले आफ्नो यहाँ फल्दाखेरि मान्छेहरूले नपत्याउने गरी फलिरहेको थियो। के गर्ने, गऱ्यो भने त हुने रहेछ। त्यही पनि यो त मैले गरे पनि होइन, रोपे पनि होइन है साथी, आफै त्यो उम्रेर। आमामामा, हेर्नु न यहाँ, आमामा, झन्डै योलाई किलो त हेर्नु न यहाँ कत्रो फलेको यो। अयो हेर्नु न, हेर्नु न, हेर्नु न, आमामा, सखरखण्ड फलेको देखेर म छक्क परेँ। मान्छेले पत्याउँदैनन् कि फल रोप्यो भने किन हुँदैन रहेछ, मिहिनेत गऱ्यो भने। यहाँ हेर्नु न कत्रो कत्रो फलेको, मिहिनेत गऱ्यो भने त हुने रहेछ। मिहिनेत पनि गरेँ होइन हौ यसलाई त, मैले त आफै उम्रेको यो आफै फलेको हेर्नु न। आमामामा, मिहिनेत पनि गरेँ होइन हौ मैले त यसलाई त, के विधि फलेको यो। खासमा चाहिँ यहाँ मैले यो साग रोपेको थिएँ कि, यो दुन्नुको साग भन्ने पाउँदो रहेछ यो काठमाडौँतिर चाहिँ। अनि यो रोपेको थिएँ, यो पनि मजाले आउँथ्यो। त्यो सखरखण्ड आफै उम्रेको क्या त्यहाँबाट यहाँ। अनि मतलब त्यहाँ पहिले मैले यसमा रोपेको थिएँ, अनि त्यहीँबाट त्यो बच्चाहरू अनि मसिनो बच्चाहरू उछिटिएर आयो होला, अब खनेको होला माटो यताउता गर्दा, अनि त्यो आफै उम्रियो क्या, त्यो आफै उम्रेको। तर यो फलेको देखेर म त सखरखण्डमै रोप्नु जस्तो लाग्यो क्या अब। तर अर्कैमा रोप्छु, यसमा साग रोप्छु म। यता पनि रहेछ नि त, यता पनि रहेछ नि त। तर अझै के यो भिडियोमा सानो मात्र देखिन्छ साथीहरू, भिडियोमा सानो देखिन्छ नि। खै मान्छेहरूले त के हो यत्रो यत्रो देखाउँछ है खानेकुराहरू पनि, त्यो यो भिडियोमा यति धेरै धेरै देखाउँछ क्या। म खै अब हामीलाई एडिट गर्नु नआएको होला कि मलाई के हो, त्यस्तो पनि होला साथीहरू होइन। म धेरै एक्टिभ पनि हुन्न क्या। अघि निकालेको चाहिँ साथीहरू हेर्नु हो नि, अघि निकालेको यस्तो छ, यस्तो यताबाट यताबाट के हो त्यो के अक्षर हुन्छ नि, पाकिस्तानी के अक्षर भन्छ नि, अल्लाह के के लेखेको हो त्यस्तो अक्षर। यो यहाँ छ है साथीहरू। अनि अर्को छ हेर्नु न यहाँ, फेरि अर्को पाटामा क्या, यस पाटामा मैले माटो हालिदिएँ त सार्दै यसको। ल हेर्नु त अर्को पाटामा फेरि कति फलेछ। राम साथीहरू म त हेर्नु न कत्रो कत्रो फलेको। राम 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 राम, ओ भाँच्यो, ओ भाँच्यो। हेर्नु न, ल हेर्नु त, आमामामामा कति फलेको साथीहरू, म त दङ्ग परेँ। यहाँ त फेरि यही रोपिदिन्छु म त, नरोपौँ भनेको थिएँ कि यही रोपिदिन्छु, ए नरोपौँ भनेको थिएँ। राम यो फलेको देखेर त मलाई त हेर्नु हेर्नु त। आमामामा, अहिले म जोहेर देखाउँछु हजुरहरूलाई कति फलेको रहेछ, कति फलेको छ मैले जोहेर देखाउँछु। हेर्नु न, उस्तै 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 पो फलेको छ त फेरि। यो भइगयो सबसे ठुलो। हेर्नु आमामा कति छ, ल हेर्नु त यहाँ कति छ, यो कति छ। आमामा सुरु सुरुमा त मैले के अब फलेको छैन होला भन्दै हेर्नु न, बुडुङ बुडुङ हानिदिएको त यस्तो बिचरा घाइते भयो, घाइते पो भयो त बिचराहरू। ए सानो यत्रो यस्तो सानो सानो रोप्नु राख्ने फेरि। हेर्नु न कति फलेको छ हेरिदिनुहोस्। फेरि रोप्ने हो, रोप्नुलाई यस्तो ठुलो के लहरा रोप्दा पनि हुन्छ, तर म चाहिँ यस्तो सानो सानो बिउ हालिदिन्छु कि, यस्तो यस्तो सानो सानो हालिदिन्छु, अनि त्योबाट आफै उम्रेर आउँछ। यो चाहिँ बिउ यो त पोहोरै फलेको होला, अनि त्यहीँबाट फेरि यस्तो हेर्न सकेर लु अहिले जोख्छु कति छ देखाउँछु है हजुरहरूलाई। मैले रोपे पनि होइन, यो चाहिँ आफै उ भयो क्या, सानो सानो त्यहाँ सरेर आफै उम्रेर यस्तो भएको हेर्नु त। यहाँ एउटा भाँडामा त्यही पनि सेयर गरेर फेरि त्यही पनि यो कति थियो क्या, यो नभएको झन् कति हुँदो रहेछ यो साग थियो, यो डुन्डुको साग हो। यसलाई पनि काटेर उतापट्टि रोपिदिनु पऱ्यो। यस्तो हेर्नु न, यो साग पनि एकदम मजाले आउँछ है। यहाँ अलिकति भाँच्यो जस्तो गरेर उता हाल्नु। अनि यहाँ हेर्नु न, यसमा पनि कति फलेको छ क्या। अब भोलि यो चाहिँ फेरि अर्कोचोटि गर्ने अनि देखाउँछु म हजुरलाई। यहाँ हेर्नु, यो पनि माथि माथि नै छ कि। यो पोहोर रोपेको चाहिँ बिउ यो हो। यसको झन् कति हुन्छ नि, भोलि पर्सि तपाईँहरूलाई देखाउँछु। हेर्नु न यहाँको, ल सरी थुक्क भाँच्यो नि। यहाँ न कत्रो छ यो, यहाँ हेर्नु न, यो माथि नै, यो माथि नै कत्रो छ। यहाँ पनि छ, यो सेतो खालको होला। अनि यता यता पनि छ कि। तपाईँहरूलाई त म भोलि पर्सि कति जान्छ। यहाँ हेर्नु न, यहाँ माथि माथि नै फलेको हेर्नु न यस्तरी। उता यता कति होला। म तपाईँहरूलाई फेरि भोलि पर्सि यो चाहिँ हाम्रो बडाबडी आउनु भएपछि खन्छु म यो चाहिँ। ए यो बडीले के भन्छ, यो सिमी रोपेर बेकारमा यसलाई डिस्टर्ब गऱ्यो नि। यो हौ, यो रातो खालको त्यो चाहिँ रातो खालको, त्यो यही खालको फलेको क्या पुरै यस्तै सानो सानो फलेकोहरू चाहिँ एउटा चाहिँ कत्रो ठुलो फलेको थियो, 1 केजीलाई 10 ग्राम कम के। ल हेर साथीहरू,
2 किलो।
हेर्नु सक्नुहुन्छ साथीहरूले चाहिँ मैले यहाँ पसलमा ल्याएर जोखेको 2 केजीभन्दा अलिअलि बढी भयो। अनि यहाँ तल फुपूहरूको घरमा लगेर उसिनेर अब हामी चाहिँ दुधसँग खाँदैछौँ, एकदमै मिठो छ। फुपू फुपाजु अनि भाउजू म भएर खाँदैछौँ, एकदमै मिठो, एकदमै स्वादिलो। यो फेरि गाउँको दुध हो, गाउँको भैँसीको दुध, एकदमै मिठो गरी खाँदैछौँ हामी चाहिँ साथीहरू। कस्तो मिठो फर्स्ट भाउजू,
मैले टन्न भात खाएर
सर्किन्छ जस्तो भयो। केरा पनि छ, ए ऊ पनि छ, इस्कुस पाक्दैछ। आज म झन् दुध
अनि उसमा दुध तताएर राखेको छ अनि सखरखण्ड उस्नेर राखेको छ।
मस्त मिठो छ।
डब्बाको डब्बामा, डब्बाको डब्बामा त दुध थियो अनि
केरा पनि अब सुटलप सुटलप दुध र सुटनी।
गर्नुपर्छ
ल आज पनि हाम्रो यहाँ सखरखण्ड अलिक तल तल काट्नु हजुर, फेद फेदमै सखरखण्ड खन्ने कार्यक्रम चलिरहेछ। यहाँ भाउजू हेल्प गर्दै हुनुहुन्छ मलाई, म चाहिँ भिडियो खिच्दैछु। अब हेर्नु आज यहाँ कति निस्किन्छ। अनि अस्ति र आजको भिडियो हाल्छु म अस्तिको र आज कति निस्किन्छ साथीहरू। यहाँ माथि माथि निस्किँदैछ, यसो हेर्दा त होइन भाउजू,
केरा पनि माथि माथि।
त्यो त त्यही रोप्नु भयो, त्यो त खान मिल्छ र भाउजू, त्यो उम्रेछ त।
यो त मर्ने भयो त ल र।
ए म त यसलाई काट्नु ल निस्क्यो साथीहरू, निस्क्यो।
यत्रो निस्क्यो साथी हो।
यसलाई भाउजू, यसलाई पनि स्मार्टै काट्दैन यसलाई।
कुनलाई
ल सरसफाइ तरिकाले निकाल्नुपर्छ। ओहो कत्रो निस्केको छ साथीहरू। यहाँ त तपाईँलाई अस्ति यत्रो बडीले उ रोप्नु भएको थियो नि त, त्यही भएर पनि होला हौ खासै फलेन जस्तो लागिरहेछ। सिमी क्या, अनि सिमीको झारले केलाई भाउजू टिपेर दुईजनाले बिस्तारै भर्लक्कै घोप्ट्याइदिने भुइँमा,
छोडौँ।
अनि उ त्यसमा घोप्ट्याउने क्या अस्तिको उसमा, अनि टिपेर हाल्नु क्या हुँदैन, सकिन्छ उचाल्नु दुईजना एकछिनै भाउजू। यस्तो हुँदैछ अब चाहिँ। ल काट्नै छ यस्तो मजाले। यो चाहिँ हाम्रो माछाको कार्टुन हो। अब कति फलेछ लु हेर्नु साथीहरू। ल है ल आउँदैछ है आउँदैछ। के भएछ हौ भाउजू? साथीहरू मेरो यो क्यामेरा अलिक ब्लर छ किनकि मेरो क्यामेरा पछाडि फुटेछ कभर, त्यही भएर हो। खासै फलेन छ है भाउजू यसमा त, खासै फलेको जस्तो रहेनछ, अस्तिको जस्तो रहेनछ जस्तो छ साथीहरू। आज भाउजूलाई खेताला बोलाएको सखरखण्ड खन्ने, लास्टमा
छ छ छ छ।
त सखरखण्ड नै छैन जस्तो लाग्यो। खोइ छैन जस्तो लाग्यो। ल हेर त म लडेको छैन के अरे भाउजू, त तल तल छैन जस्तो छ। के हिजो पानी खप्ल्याएको पार्नु पर्थ्यो भाउजू।
यति निस्क्यो साथी हो, खै खासै छ जस्तो छैन। अब यतापट्टि घुमाउँ त भाउजू, अब घुमाएर यता घुमाउँ त। अर्को साइडबाट तर खासै छ, हड्डी पनि छ त, कङ्काल निस्क्यो त भाउजू, कङ्काल।
छ है छ, पोक्का भएछ ऊ।
आयो आयो, यति यति भाउजू हुनु पर्यो त यार। ओहो हो,
यति नै आयो, यति नै आयो, यति नै आयो। छैन के छ हौ?
सिमीको जरा यो सबै नै जराले सुकेको छ यार।
है
दिन्छु म।
यसलाई त
सिक्यो हजुर, 2 केजी जति चाहिँ होला यो
होला, किन यत्रो छ।
तर यहाँ कस्तो भिडियो थोरै देख्छ नि। 2 केजी जति चाहिँ छ साथीहरू, ल हेर्नुहोस्, हेर्नुहोस् त हुन्छ।
छतमा यति फलाउनु भनेको पनि राम्रो हो त।
सानो दुःखले आर्जेको सम्पत्ति होइन।
यति फलाउनु भनेको पनि कता न कता हो।
भाले पोथी दुईवटा छ साथीहरू, यो चाहिँ बडाबडीको हो, मेरो चाहिँ होइन।
पुगेछ।
अब अहिले पखालेर उसिनेर खाएर देखाउँछु म। साथीहरू, हामीले चाहिँ यो सखरखण्ड अनि घरतरुल सबै उसिनेर खायौँ। घरतरुल पनि माथि छतमै फलेको हो, ड्रममा कस्तो मजाले फलेको छ, लास्टै मिठो तरुल रहेछ। त्यो पनि सबै एकै ठाउँ उसिनेर खायौँ हामी, घर परिवार बडाबडी छोराहरू अनि भाउजू भएर खायौँ। यहाँ चाहिँ अब भाउजू के अरे उसलाई तल दिदीहरूलाई पनि लगिदिनु लागेको, फुपूलाई पनि यो प्लास्टिकमा हालिसकेको छु लगिदिने। अनि हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। यो घर सखरखण्ड घरतरुल फलेको कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। आजलाई यति नै, बाई बाई।